ओके, ल फर्स्टमा अब हामी काउन्टिङ प्रिन्सिपलको बारे लेखौँ। यो काउन्टिङ प्रिन्सिपल भनेको केही बुझ्नु भएको छ भने क्लासमा बोल्नुहोस् है, अलिक फ्रेन्डली नै पढौँ, हामीले त्यस्तै क्लास गरिरहेका छौँ। तपाईँले काउन्टिङ प्रिन्सिपल टुवेल्भमा पढ्दा तपाईँ केही याद छ काउन्टिङ प्रिन्सिपल भनेको के हो? जस्तै एउटा सानो एउटा इक्जाम्पलबाट एउटा कन्सेप्ट बनाऊ यसको है। जस्तै एकजना मान्छेसँग तिनवटा टी सर्ट रहेछन्, T1, T2, T3 यस्ता टी सर्ट रहेछन्। त्यसपछि दुईटा पेन्ट रहेछन् उसँग, दुईटा पेन्ट रहेछन्। अब T-shirt and pant उसले लगाउनु पर्यो एउटा केस। अर्को case T-shirt or pant, उसले टी सर्ट र पेन्ट लगाउनु पर्यो एउटा केस। अर्को केस टी सर्ट अथवा पेन्ट लगाउनु पर्यो भनेपछि दुइटै चाहिँ यो केसमा दुइटै लाउनु नलाउन सक्छ। जस्तै युनिफर्म लाएर जानु पर्यो भने म एउटा लगाइहाल्छु नि, कि टी सर्ट लाएर जान्छु कि पेन्ट लगाइहाल्छु, मैले एउटा चाहिँ आज मैले लगाइनँ भन्ने तरिकाले ऊ जाने भयो। एउटा खालको मान्छे चाहिँ के गर्ने भयो भने यो टी सर्ट र पेन्ट दुइटै चाहिँ के गर्ने भयो त, लाएर जाने भयो। मतलब टी सर्ट पेन्ट दुइटा, मतलब दुइटा पिस होइन कि। अब उसँग चाहिँ तिनवटा टी सर्ट छ, दुईटा पेन्ट छ है। टी सर्ट उसँग तिनवटा छ, एकदम साइलेन्टली बुझ्नुहोस्। अनि तिनवटा टी सर्ट छन्, दुईटा पेन्ट छन्। अब ऊ एउटा केसमा दुइटै लाएर जाने भयो, अर्को केसमा टी सर्ट अथवा पेन्ट लाएर जाने भयो। हो, यो कुरा बुझ्नु नै काउन्टिङ प्रिन्सिपल हो के है। काउन्टिङ प्रिन्सिपलको थ्योरी चाहिँ यहीँबाट बिल्डअप भएको हो। भनिसकेपछि घोक्नी भन्दा नि बुझ्नीमा अलिकति हामीले प्रायोरिटी दिनु पर्यो है, घोक्नी भन्दा बुझ्नीमा प्रायोरिटी दिनु पर्यो। त्यसो भए तपाईँहरूले बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ त? ल एकजना साथी क्लासमा भन्नुहोस्, तपाईँले के बुझेर आउनु भएको छ? थोरै मैले सम्झाउन खोजेँ। काउन्टिङ प्रिन्सिपल यहीँबाट मुभ हुन्छ। काउन्टिङ प्रिन्सिपललाई हामीले बुझ्नु पर्दा सिम्पली कसरी बुझ्ने र यो दुईटा इक्जाम्पलले भन्न खोजेको कुरा के हो यति भन्नुहोस्, अनि सरसर डेफिनेसनहरू प्रब्लमहरू गर्दै जाउँ, सजिलो पनि हुन्छ। काउन्टिङ प्रिन्सिपलमा धेरै ठुलो हिसाब हुन्न साथीहरू, तपाईँको सिम्पल आइक्यू हुन्छ। अनि यसमा काउन्टिङ प्रिन्सिपलमा पर्मुटेसन कम्बिनेसन हुन्छ, अलिकति पर्मुटेसनमा केही थ्योरमहरू छन्, ती रुल लगाउने हो, नभएदेखि त्यस्तो गाह्रो हुन्न। ल भन्नुहोस्, तपाईँहरूले क्लासमा डिस्कोर्स गर्नु त ल 2-3 मिनट 5 मिनट छलफल गरौँ, जसले रेकर्ड हेर्ने साथीहरूलाई पनि सहज हुन्छ। ल एकजना साथी बोल्नुहोस्, यो काउन्टिङ प्रिन्सिपल कसले पढाइरहनु भएको छ? माविको साथीहरू पनि आउनु भएको छ, एक दुईजना, सबै त आउनु भएको छैन होइन, निमाविको साथीहरू पनि पढाइरहनु भयो होला। ल भन्नुहोस्, मेरो भोइस त सुनिया छ नि? तपाईँलाई थाहा छैन भने केही छैन, मलाई थाहा छैन भन्न पाउनुहुन्छ। थाहा भएको साथीले क्लासमा बोल्नुहोस्। रविन्द्रजी, तपाईँलाई केही थाहा छ काउन्टिङ प्रिन्सिपलको बारेमा?
थाहा भएन सर, धेरै वर्ष भयो पढाएको सर।
ल ठिक छ। स्मृति, तपाईँ त फ्रेस स्टुडेन्ट हो, तपाईँलाई?
थाहा छैन सर।
अनि दुर्गाजी, तपाईँ पढाइराखेको मान्छे, तपाईँले यो कन्टेन्ट पढाएको छ कि छैन आजकल? के भयो तपाईँ?
यो पढाएको छैन सर।
पढाउनु भएको छैन? केही याद छ?
तर बुझिन्छ सर।
तपाईँले चाहिँ काउन्टिङ प्रिन्सिपल भनेको चाहिँ त्यो गणको आधारभूत नियमहरू हुन् जसले कतिवटा सम्भावना हुन्छन् भन्ने कुरा होला सर।
हो, अब कतिवटा सम्भावना हुन्छन्, पोसिबिलिटी भन्दा पनि यसले फ्याक्ट नै हुन्छ। जे होस्, तपाईँले भनेको एकदम राइट छ।
सम्भावना, पोसिबिलिटी चाहिँ नभनिकन टोटल नम्बर अफ आउटपुट है।
संयोजनात्मक गणित भन्छ होला यसलाई त्यसो भए।
नेपालीमा चाहिँ थाहा भएन।
हजुर।
तपाईँले भनेको एकदम ठिक छ, पोसिबल आउटकम्स भन्न पाइयो। किनभने त्यो कस्तो भने फेरि प्रोभाबिलिटीतिर चाहिँ सोच्नु भएन। यसमा सबैभन्दा प्रब्लम चाहिँ के हुन्छ भने प्रोभाबिलिटीतिर सोचियो भने रङ भयो, किनभने यसले फ्याक्ट निकाल्छ। डेटा जति क्यालकुलेसन दिन्छ, यसले फ्याक्ट निकाल्छ, तर पर्न सक्ने सम्भावनाको टोटल निकाल्छ, तर प्रोभाबिलिटी चाहिँ होइन है त। तपाईँले एकदम राइट भन्नुभएको छ है। ल।
हजुर।
ल, अब यहाँ सुन्नुहोस्, यसमा जाउँ त। टी सर्ट एन्ड प्यान्ट किन्ने, यो मैले केही होइन, यो ब्याकग्राउन्ड मात्र स्टार्ट गर्न खोजेको। माविको साथीहरूलाई "How do you teach the counting principle" भन्न सोध्न सक्छ। त्यतिखेर तपाईँहरूसँग यो आइडिया हुनु पर्यो कि यी दुइटै तपाईँहरूले लिएर अनि इक्जाम्पल सो गरेर अनि स्टुडेन्टलाई चाहिँ जस्तै टी सर्ट र पेन्टका कार्ड दिने, टी सर्टका तिनवटा कार्ड, पेन्टका दुईटा कार्ड, त्यसपछि टी सर्ट र पेन्ट लाएर कसरी मान्छे जान सक्छ भनेर तपाईँहरूले बनाएर देखाइदिनुपर्छ। अब ऊ कति तरिकाले जान सक्छ, हामी एकपटक ट्राई गरौँ। जस्तै टी सर्ट र पेन्ट, यो T1 भन्ने टी सर्ट लाउँछ, P1 भन्ने पेन्ट लगाउँछ, T2 भन्ने टी सर्ट लाउँछ, P1 भन्ने पेन्ट लगाउँछ, T3 भन्ने टी सर्ट लगाउँछ, P1 भन्ने पेन्ट लगाउँछ। टी सर्ट त हुन्, अहिले मैले लगाएको, मसँग नि यस्तै, तपाईँले ख्याल गर्नुभयो होला, म जहिले पनि एउटै खालको कलरको टी सर्ट लगाइराखेको हुन्छु, किनभने मैले किन्दाखेरि एउटै खालको कलर तिन चारवटा किनिरहेको हुन्छु क्या। कम्तीमा नै दुईवटा तिनवटा किन्छु, दुईवटा चाहिँ मिनिमम किन्छु क्या मैले जहिले किन्दा नि। पेन्ट सिलाउनु पऱ्यो भने दुईवटा, टी सर्ट सिलाउनु भने दुईवटा। भनेपछि चाहिँ अब यो लगाएको टी सर्ट र अर्को टी सर्टमा त मसँग फरक छ। तपाईँले T1, T2, T3 राखेँ क्या, त्यसरी इमेजिन गर्नुहोस्। तपाईँले कुर्ता सुरुवाल किन्दा भने दुईवटा तिनवटा एउटै खालको एउटै कलरको किन्न सक्नुहुन्छ, तर तपाईँहरू किन्नुहुन्न। प्रायः हामी टी सर्ट र पेन्टहरू जेन्ट्सहरूले चाहिँ यो गर्छौँ। त्यसै गरी फेरि हेर्नुहोस्, यो T1 T shirt चाहिँ P3 छ नि पेयर गर्न सक्छ, T2 चाहिँ यसरी जान सक्छ, T3 पनि यसरी जान सक्छ। अब मलाई भन्नुहोस्, मैले एन्डको केस लगाएँ भने के होला र अर्को केस लगाएँ भने के होला? कि यी दुईटा कुरा उस्तै हुन् त? अब कसरी काउन्ट गर्नुहुन्छ त? टी सर्ट एन्ड पेन्ट लाएर त्यो मान्छे अफिसमा जाने सम्भावना र टी सर्ट अर पेन्ट लाएर अफिस जाने पोसिबल केसहरू कतिवटा होलान्? तर फ्याक्ट एउटा अर्को फ्याक्ट काउन्ट निकाल्नु पर्यो, अर्को एन्डको फ्याक्ट काउन्ट निकाल्नु पर्यो। तपाईँले यति आइडिया बुझ्नुभयो भने यो काउन्टिङ प्रिन्सिपलको लागि इनफ हुन्छ। ल, ट्राई गर्नुहोस् त, एन्डको केसमा कतिवटा जोडी बन्लान्, अर्को केसमा कतिवटा जोडी बन्लान्? मैले केही लेखाएको छैन, तपाईँलाई अहिले रुल लेखाउँछु, तपाईँ नआत्तिनुहोस्। ल, ट्राई गर्नु त। ल, थाहा भयो कि भएन? यसो सम्झन कोसिस गर्नुभयो? सिधै क्वेसन गरेँ क्या, तपाईँहरू बोल्नुहोस् क्या, यस्तो डिस्कोर्स गर्न खोजेको छ। तपाईँहरूले फ्याट्टै एउटा क्वेसन सोधिदिन सक्नुहुन्छ क्या यहाँ, यत्रो चान्स छ क्या तपाईँलाई। ल, केही छ भने भन्नुहोस् न, म भन, ठिक छ?
एन्डमा सर मल्टिप्लाई गर्ने सर, एन्डमा त।
हो, तपाईँले यही भन्नुहुन्छ भन्ने थियो क्या मलाई। एन्ड भनेको मल्टिप्लाई, अर भनेको प्लस भनेर आउनु भएको हो कि भन्नु त हो नि। हामीलाई टिचरहरूले नि यही सिकाएको हुने पनि यही हो, अहिले हामी पछि पनि गर्ने यही हो। तर हामीले बच्चालाई त्यो 11-12 क्लासको स्टुडेन्टलाई हामीले कसरी सिकाउने त यो कुरा? अब टी सर्ट र पेन्ट लाएर जाने केस चाहिँ मल्टिप्लाई हो भनेर जाने भन्दा पनि यस्तो पेयर बनाइदिनुहोस् क्या। उसले यसैबाट बनाउँछ नि त। तपाईँले कार्टिसियन प्रोडक्ट भन्ने 9 क्लासमा पढाएको छ नि त स्टुडेन्टले, अर्डर पेयर, त्यस्तो अर्डर पेयरसँग यसलाई कनेक्ट गरिदिनुहोस् है। T3, तपाईँले यहाँ सुन्नुहोस् है, थोरै hint, connect to Cartesian ordered pair है, connect to Cartesian product, CRTESIAN, Cartesian product है। कार्टिसियन प्रोडक्टसँग कनेक्ट गर्ने अनि अर्डर पेयरको रुल है, अर्डर पेयरको रुल राइटिङ सानो लेखाएको छु, यसो विचार गरेर लेख्नुहोस्। यो दुईटा कुरा तपाईँले नछुटाउनुहोस्। अब कार्टिसियन प्रोडक्ट बनाउँदा पनि हामी जुन फर्स्टमा छ त्यसैलाई राख्दै राख्दै जान्छौँ। त्यसपछि T shirt, okay, T shirt 3 P1 हुने भयो। त्यसपछि अर्को सेट कस्तो आउँछ त हेरौँ त अर्को सेटमा। अनि यो चाहिँ कार्डिनालिटीसँग कनेक्ट गर्ने, कार्डिनालिटी एकदम अनि यसलाई त्यो कार्डिनालिटी, कार्डिनालिटी अफ के भन्दा सेट है, कार्डिनालिटी अफ सेट। त्यहाँ त्यो लेख्नु पनि होला, कर्नरमा लेख्नुहोस्, पछि पेडागोजी म लेखाइदिउँला माविको साथीहरूलाई, एक दिन हामी लेखाउँला। यो कर्नरको चाहिँ के के लेखेको थिएँ भन्दा त्यतिखेर भन्नु भएन भने तपाईँको मिसप्लेस हुन्छ र यसपटक माविको क्वेसन चाहिँ मलाई लाग्छ काउन्टिङ प्रिन्सिपलबाट अलिकति महत्त्वपूर्ण हुनेछ है। T3 P1, अब यहाँनिर हेरौँ भने T1 P3 हुने भयो। तपाईँ बुझ्ने ट्राई गर्नुहोस्, लेख्न कर्नरमा रफमा लेख्नुहोस्, आखिर यो फेयरै हो हुन चाहिँ। T3 P3। ल अब हेर्नुहोस्, अब स्टुडेन्टलाई काउन्ट गर्न लाउने। काउन्टिङ प्रिन्सिपल भनेको total number of possible cases हो। त्यसो भए टी सर्ट एन्ड पेन्ट लाएर जाने सम्भावना कतिवटा पेयर बने त भन्दा 6वटा बने। काउन्ट गर्दाखेरि कति आयो त? 6 आयो क्या, आयो नि त, आयो। त्यसपछि मात्र विद्यार्थीलाई के भन्ने भने टी सर्ट कतिवटा छ त? 3टा टी सर्ट। टी सर्टको नम्बर टी सर्ट मल्टिप्लाई T सर्टको नम्बर मल्टिप्लाई पेन्टको नम्बर, टी सर्टको 3 पेन्टको 2 इक्वल्स टु कति आयो त? 6 आयो। भनिसकेपछि एकजना स्टुडेन्ट अथवा अफिसियरले टी सर्ट एन्ड पेन्ट लाएर जाने केस चाहिँ कतिवटा निस्कने भयो त? 6वटा निस्कने भयो। अब हाम्रो समस्या कहाँ आयो भने टी सर्ट र पेन्टमा हामीलाई थाहा छ यो प्लस गर्ने, यो प्लस कसरी गर्न सकिएला त? यो त अर्डर पेयरबाट निकाल्न सकियो। यो टी सर्ट र पेन्टको 3 + 2 5 आउने भयो केस चाहिँ, तर अब यस्तै डायग्राम बनाउन सकिएला कि नसकिएला त? मेरो क्वेसन है, मेरो क्वेसन। ल ट्राई गर्नुहुन्छ? खै बोल्नुहोस् स्मृति, सोच्न सक्नुहुन्छ? यो बुझ्नुभयो? यो टी सर्ट एन्ड पेन्टको डायग्रामेटिकल्ली बुझ्नुभयो एन्डको चाहिँ?
हजुर सर।
यो एन्डको डेफिनेसन भन्दा पनि एन्डको मल्टिप्लाई किन हुँदो रहेछ भने अर्डर पेयरको कार्डिनालिटी हेर्नु पर्दो रहेछ, ठिक छ? के हेर्नु पर्दो रहेछ?
हजुर ठिक छ।
अर्डर पेयरको कार्डिनालिटी हेर्नु पर्दो रहेछ। अब के सबैमा यो कार्डिनालिटी हुन्छ भन्दा कार्डिनालिटी भनेको नम्बर अफ एलिमेन्ट्स हो, यो हुन्छ, तर सबैमा अर्डर पेयर बन्छ भन्ने चाहिँ छैन। त्यो चाहिँ हामीले कनेक्ट गर्ने कुराले, connect to Cartesian product, connect to order pair, connect to cardinality, यसरी हामीले कनेक्टिभिजम, यसरी हामीले मल्टी टायर्ड लर्निङबाट चाहिँ हामीले यसलाई स्टार्ट गर्न सक्छौँ है। मल्टी टायर्ड लर्निङको यो स्टेप हो, मल्टी टायर्ड TIERED है, मल्टी टायर्ड लर्निङको स्टेप्स हुन्। यसरी स्टार्ट गर्नु पर्यो। त्यसपछि थर्डमा चाहिँ हामीले डायग्राम बनाउने, अनि त्योसँगै पेयर बनाउने, अनि लास्टमा मात्र हामीले के गर्ने, टी सर्ट एन्ड पेन्टलाई चाहिँ हामीले प्रडक्ट गर्न सक्छौँ भनेर बुझ्ने। अब तपाईँलाई प्लस गर्ने कुराको बारेमा थोरै समय सोच्न दिएर म काउन्टिङ प्रिन्सिपलको डेफिनेसन लेख्छु। ब्याकग्राउन्ड यहाँबाट उठायो, टी सर्ट एन्ड पेन्टको यो एउटा होमवर्क जस्तो, असाइनमेन्ट जस्तो भयो। भोलिको क्लासमा हामी डिस्कस गरौँला प्लसलाई कसरी प्रेजेन्ट गर्छौँ। आज हामी न्युमेरिकल गर्छौँ। यसै गरी एकपटक ट्राई गर्नु होला तपाईँले है, तपाईँहरूको यो असाइनमेन्ट जस्तो भयो। किनभने तपाईँले यो सोच्नु भयो भने पछि फ्याट्ट क्वेसन आयो भने तपाईँले लेख्न सक्नुहुन्छ। निमाविको साथीहरूलाई त क्यालकुलेसन आउने हो, डेफिनेसनहरू आउने हो, यसमा पेडागोजी आउन्न, माविको साथीहरूलाई चाहिँ पेडागोजी आउँछ। अब नलेजको लागि एन्डबाट मैले स्टार्टिङ गरेँ। अब आज प्रब्लमसम्म पुग्नुपर्ने भएकोले काउन्टिङ प्रिन्सिपल लेखौँ है। काउन्टिङ प्रिन्सिपल चाहिँ के हो त, त्यसको बारेमा लेखौँ। Okay, the fundamental counting principle, fundamental के लेख्यो, fundamental counting principle is a rule, count the The total number of possible outcomes, total number of possible outcomes in a given situation. Definition यसरी लेख्नु होला, ATION, situation. ल, काउन्टिङ प्रिन्सिपलको डेफिनेसन यो भयो। फन्डामेन्टल काउन्टिङ प्रिन्सिपल भनेर स्टार्ट गर्नुहोस्, अरू त हामीले डिस्कस गरिसक्यौँ। अब टाइप्स अफ काउन्टिङ प्रिन्सिपल लेखौँ। Types of counting principle, counting principle अथवा यो रुल भयो है, यो टाइप भन्दा नि रुल चाहिँ हुन् यिनीहरू। फर्स्ट रुलमा मल्टिप्लिकेसन रुल, अघि भर्खर हामीले मल्टिप्लिकेसन अघि हामीले डिस्कस गरेको। If an event occur in m different ways, m different ways and followed by n different another ways. यो डेफिनेसन सेम लेख्नुहोस् है, त्यो च्याट जिपिटीहरूबाट न सर्च गर्न लेख्नुहोस्, यिनीहरू भनेको अथोराइज डेफिनेसन हुन्। अब एउटा इभेन्ट चाहिँ एमले एम डिफ्रेन्ट वेज है, एम डिफ्रेन्ट भन्ने छ है साथीहरू, फेरि डिफ्रेन्ट हुनु पर्यो। अघि T1 T2 T3 क्या, अनि P1 P2 मैले ल्याएको थिएँ, ल्याएको थिइनँ त। यसले कस्तोलाई एड्रेस गर्छ भने एम डिफ्रेन्ट वेजलाई and followed by n different ways है, रेस्पेक्टिभली then लेख्नु त छेकियो क्या हो। काउन्टिङ प्रिन्सिपल भनेको त्यही टोटल नम्बर निकाल्ने हो। ल देख्नुभयो, then counting principal is के हुने भयो त, अघि हामीले लेखे जस्तै मल्टिप्लाई हुने। काउन्टिङ प्रिन्सिपल चाहिँ counting principle is m multiply n। ल, यसले डिफ्रेन्ट वेजको कुरा गर्छ है, डिफ्रेन्ट वेजको कुरा गर्छ, डिफ्रेन्ट भन्ने वर्ड चाहिँ लेख्नु पर्यो। अर्को एडिसन रुल, एक्जाम्पल अहिले बनाउँला है, जति पनि एक्जाम्पल हुन्छन् एडिसन रुल। यति हो definition, last definition. If two events occur, if two events can occur exclusively भन्ने लेख्नु पर्यो, EXCLUSIVELY, exclusively in exactly m ways or ल, okay, M ways or N ways respectively, then either of two events acquire M plus N ways. ल, यसमा प्लस गरिने भयो, तर एक्सक्लुसिभली है, एक्ज्याक्टली एम र एन त यो हामी लेख्न सक्छौँ। एक्सक्लुसिभ भनेको डिफ्रेन्ट नै हो, अब एउटासँग अर्को ओभरल्याप नहुने टाइप। यसमा पनि त्यही भनेको ओभरल्याप नहुने टाइपको। पढ्दाखेरि एक्सक्लुसिभली लेख्नुहोस्, किनभने एमसँग एनको कुनै सम्बन्ध रहन्न, अनि यसमा चाहिँ एम पनि फरक एन पनि फरक हुने भयो, उस्तै उस्तै हुने भयो। हुन त एक्सक्लुसिभ र डिफ्रेन्ट भनेको उस्तै उस्तै चाहिँ हुन्, तर अब डिफाइन गर्दा यसरी डिफाइन गरिन्छ, बुझ्न त उस्तै उस्तै गरी बुझ्दा केही फरक परेन। ल, यो डेफिनेसन पार्ट हो। अब एउटा प्रब्लम गरौँ। ठिक छ, यो मेटिदिउँ, अब सक्यो।
हुन्छ सर, मैले सकेँ के अरे, अब साथीहरूले के गर्नु।
त्यही त, तपाईँको भयो। ल, बोल्नु भएन। सकभर डेफिनेसन चाहिँ सेम लेख्नुहोस् है, डेफिनेसन चाहिँ एक्ज्याक्ट लेख्नुहोस्। ल, अब हामी प्रब्लम गरौँ। अब हामी प्रब्लमको प्रब्लम जान्छौँ है। प्रब्लमको ल्याङ्ग्वेज धेरै हुन्छ, सोलुसन कम हुन्छ। ल्याङ्ग्वेज धेरै हुन्छ, सोलुसन कम हुन्छ। अनि तपाईँले इक्जाममा सोधिहाल्यो भने प्रब्लमहरू चाहिँ त्यो 3 4 को मात्र सोध्छ है। ओके, मलाई चाहिँ के लागिरहेछ भने निमावितिर definition plus difference, difference plus numerical problem सोध्न सक्छ। त्यो पनि पर्मुटेसनमा गएर सोध्न सक्छ। पर्मुटेसनमा यसो यसो हिन्ट लेखिराख्नु न, यो अब हुन्छ नि भन्ने ग्यारेन्टी हुन्न, तर पनि मेरो चाहिँ गेसमा। अनि त्यसपछि अनि मेरो चाहिँ गेस के छ भने माविको साथीहरूलाई चाहिँ त्यही डिफरेन्स सोध्ने, डेफिनेसन सोध्ने र how do you teach भनेर काउन्टिङ प्रिन्सिपलकै सोध्ने, काउन्टिङ प्रिन्सिपल नै सोध्ने चाहिँ मलाई लागेको छ। डेफिनेसन, डिफरेन्स, काउन्टिङ प्रिन्सिपल निमाविको साथीहरूलाई चाहिँ अथवा एमा अर्को बीमा अर्को छुट्याएर पनि सोध्न सक्छन्, त्यो ख्याल गर्नु पर्यो। अब प्रब्लम गरौँ। ल, एउटा क्वेसन सारौँ। ल, अब क्वेसन लेखौँ। ल, क्वेसन, a woman त्यही अघिकै प्रब्लम हेरौँ। Three T-shirt and two pants in how many ways can she wear T-shirt and pants? अब हामीलाई how many ways भन्दा सोध्यो, टी सर्ट र पेन्ट्स उनले कति तरिकाले लाउन सक्छिन् भन्दा सोध्यो भने यसको सोल्युसन चाहिँ the number of T-shirt equals to 3, the number of pant equals to Pens equals to 2. This case is, अनि एक्जाममा चाहिँ यसरी लेख्नुहोस् है, this case is related to multiplication rule of counting principle. Multiplication rule of counting principle. किन भयो होला त भन्दा यहाँ हेर्नु त, ए एन्ड भनेको छ counting principle. So the number of ways of dress management equals to के होला त? ड्रेस म्यानेजमेन्टको 3 multiply 2 equals to 6 ways. एक्जाममा चाहिँ अनि यो कपीमा त्यो प्लस टूको विद्यार्थीहरूले पनि लेखेको पाइन्छ क्या, सिधै मल्टिप्लाई गरेर यसो सल्भ गरेर पाइन्छ, त्यो चाहिँ गर्नु भएन, किनभने यसको रुल लेख्नु पर्यो अनि मल्टिप्लाई गर्नु पर्यो। के कारणले गर्दा भएको त भन्दा यो क्लियर छ है, यसमा त डाउट छैन होला। अघि पनि हामीले अब डायग्रामेटिकल्ली बनाउनुहुन्छ भने अघिकोलाई फलो गर्नुहोस्। यस्तै गरी लेख्ने हो, अरू कुनै त्यस्तो नयाँ चाहिँ छैन। ल अर्को क्वेसन लेखौँ ल फेरि। ल यसलाई मेटिदिउँ, सक्नुभयो क्वेसन चाहिँ मेटिदिएँ है त, अर्को लेख्नुहोस्। सेकेन्डमा अर्को क्वेसन लेखौँ। In how many ways can a person enter and exit from shopping mall if there are three ways to enter and यसमा नि and case नि आयो, and two ways to exit from the mall नि यो क्वेसन आयो। अब यसमा नि तिनटा भित्र पस्ने छ, दुईटा बाहिर निस्कने छ भनेपछि सेम त्यही अघिकै तपाईँको तिनटा ढोका भित्र पस्ने, दुईटा ढोका बाहिर निस्कने भनेपछि त्यो तिनटाबाट इन्टर हुने र दुईटाबाट एक्जिट हुने गर्छ भने त्यो सपिङ मलमा मान्छे कति तरिकाले इन्टर र एक्जिट हुन सक्छ भनेर सोधेको छ। भनेको अघिकै फिगर सम्झनुहोस्, T1लाई एउटा भन्नुहोस्, एउटा डोर, अनि त्यसपछि एक्जिटको P1 सम्झनुहोस्। त्यसरी गर्दाखेरि उसले 6 तरिकाले नि सक्छ। यसो इमेजिन गर्नु त, नभए क्वेसन गर्नु त, म तपाईँलाई क्लियर गर्छु यो बारेमा। यसो त्यो फिगर हेर्नु त, अघि फर्स्टमा बनाएको है, अनि यसको सोल्युसन पनि यही तरिकाले लेखिहाल्नु, सोच्दै लेखिहाल्नुहोस् न, मल्टिप्लाई नै हो यो पनि, 3 2 जा 6 नै हुन्छ। अनि यहाँनिर एउटा तपाईँलाई म एउटा अब एउटा प्रब्लम गराउँछु, अनि त्यसपछि यहाँ रिपिटेसन र not repetition केसमा झुक्किन्छ है, रिपिटेसन र not repetition केसमा झुकिन्छ, एन र अर्कोमा त्यति झुक्किन्न। अब यहाँ खासै हामी अर्को केसलाई चाहिँ हामी कमै गर्छौँ। अब अर्को बारेमा तपाईँलाई सोचेर आउनु भनेको छु मैले आज, भोलि अर्को थोरै डिस्कस गरौँला। ल यही प्याटर्नमा लेख्नुहोस्, म अगाडि बढौँ, यसलाई मेटिदिउँ, यो त सकियो होला नि। यसै गरी लेख्नुहोस्, इन्टर एक्जिट अनि रिलेटेड टु मल्टिप्लिकेसन रुल, उ त्यो एन्ड भएको कारणले अनि 6 लेख्नुहोस्। अहिले क्लासमै लेख्नुहोस्, भरे होइन।
तपाईँको भरे कहिले आउन्न? मेरो पनि आउन्न, म पनि स्टुडेन्ट हो भने म पनि तुरुन्त लेख्थेँ। म टाइम चाहिँ एकछिन तपाईँलाई दिएँ, तपाईँ सोचेर कोही साथीहरू लेखिसक्ले बोल्नुहोस्। किन होला त त्यो तिनवटा डोरबाट इन्ट्री छ, दुईटाबाट एक्जिट छ, अनि 3 2 जा 6 त त्यो हामीलाई एन्ड भएर लेखियो। के त्यस्तो पोसिबल होला त? एकजना मान्छे तिनवटा, एउटा डोरबाट पस्छ, एउटा P1 भन्ने डोरबाट निस्कन्छ, P2बाट पसे पनि अर्को त्यही P1 भन्ने डोरबाट निस्कन्छ, अर्को डोरबाट पसे पनि त्यही P1बाट निस्किन्छ। इन्टर एन्ड एक्जिट भनेको छ, यो कसरी सम्भव होला? बोल्नु त एकजना साथी, केही आइडिया छ तपाईँको? ल, यो क्वेसन पनि त्यस्तै टाइपको हो। अब हामी अलिकति हाम्रो लेभलमा जान्छौँ। यो चाहिँ तपाईँको कन्सेप्ट बनाउने क्वेसन हो। In how many ways, in how many ways the number between 3000 and 7000 can be formed from the digits चाहिँ है कति रहेछ त? 2 3 4 5 2 3 4 5 6 7 8 भन्ने रहेछ। ल, अब यो प्रब्लममा एकदम सोच्नुपर्ने र डिस्कस गर्नुपर्ने यो ठाउँ हो। तपाईँ 1000 प्रब्लम गर्नुहोस्, तपाईँसँग आइडिया भएन भने काउन्टिङ प्रिन्सिपल चाहिँ गरे गरे हुन्छ। त्यो हिसाब गरुन्जेली बुझिन्छ, अर्को हिसाब मिल्दैन। ठुलो प्रब्लम पनि होइन, त्यस्तो गाह्रो ल्याङ्ग्वेज पनि हुन्न, तर अन्डरस्ट्यान्डिङ मेजर चाहिँ के होला त होइन, त्यसमा चाहिँ डिस्कस आवश्यक छ, छलफल आवश्यक छ, अनि तपाईँले बुझ्नुहुन्छ। ल, कोही साथीहरूलाई यो बारेमा यो प्रब्लम कसरी सल्भ गर्नुपर्छ भन्ने छ भने तपाईँ क्लासमा बोलेर आफ्नो एबिलिटीलाई एक्सपोज गर्नुहोस्। क्लासमा बोल्नुहोस्। अब यता बोल्दै उता च्याट गर्दै फेसबुक हेर्दै हुनुहुन्छ भने मैले केही भन्नु छैन, रमाइलो गर्नुहोस्, दुई दिनको जिन्दगी हो। होइन भनेदेखि एक दुईटा कुरा क्लासमा सबै साथीहरूले बोल्नुहोस्, किन काउन्टिङ प्रिन्सिपलको बारेमा आजदेखि आइन्दा तपाईँले बुझ्नु पर्यो। आज तपाईँले एन्डको कुरा बुझ्नुभयो, अर्को कुरा तपाईँलाई मैले वर्क दिएँ, भोलि डिस्कस गर्दैछौँ। अब म यो प्रब्लमलाई कसरी सल्भ गर्न सक्छु, यसको आधार के हो, सोलुसनको कुरा मात्र होइन कि सोलुसनको आधार चाहिँ के हो, फाउन्डेसन। तपाईँहरूलाई थाहा छ, तपाईँ पढेरै आउनु भएको हो, यसको सोलुसन धेरै हुँदै हुँदैन। अन्डरस्ट्यान्डिङ चाहिँ के हो त्यही सोधेँ मैले। ल स्मृति नै बोल्नुहोस् ल, जेनजी हो होइन, अनि अब रिसेन्ट पढिराखेको मान्छे पनि। ल तपाईँलाई लागेको आइडिया भन्नु न, अप्ठ्यारो मान्नै पर्दैन।
यो पढ्न त पढेको सर, क्वेसन नि भेटाएँ मैले, बिर्सेँ कि हो।
ठिक छ, बिर्स्यो भन्नु पाइन्छ, तर तपाईँ राम्रोसँग पढ्नुहोस् है। तपाईँको सबैभन्दा राम्रो हेबिट के छ भने म जस्तै हुनुहुन्छ के, आयो भने आयो, आएन भने आएन के, सिधै बिर्सियो भने बिर्सियो होइन त।
हजुर।
ठिक छ।
होइन, बुकमा त क्वेसन भेटाएँ मैले, अघि नै बुक नि निकालेर राखिसकेको थिएँ।
हो, त्यसै गरी पढ्थेँ म पनि, बुक राख्थेँ। यो क्वेसन तपाईँको प्रायः सबै बुकमा छन् है यी क्वेसनहरू, मैले तिनी पिक गरेको छु, कतिपय तिनीहरू पनि छन्, कतिपय आफैले बनाएका छन्।
हजुर।
अब कति आउँछन् हेर्दै जाऊँ न। ल ठिक छ, भेरी
हजुर, मैले भेटाएको थिएँ, क्वेसन भेटाएँ मैले, सोलुसन पनि छ सर। मैले अब त्यो नबुझेर मैले त्यत्तिकै भनेर भनेँ।
हो। ल ठिक छ, भेरी गुड हो।
तपाईँलाई।
ल पर्मुटे, अब यो प्रब्लममा लुकेको कुरा के छ त्यति यति डिस्कस गरौँ। तपाईँहरूको अरू प्याटर्नहरू एक दुईवटा छन्, त्यो प्याटर्न हेरौँला।
यो प्रब्लममा लुकिएको कुरा डिस्कस गरौँ क्या। मैले पढ्दा चाहिँ के पाइनँ भने, ए टिचर आउँछ फटाफट आन्सर लेखिदिन्छ, बिचरा उसैलाई थाहा रहन्छ। मैले अनि पछि उसँग इन्ट्रेक्सन हुँदाखेरि हामीले त आइएससी पढ्या हो होइन, अनि पछि उसँग कुरा हुँदाखेरि त्यतिखेर खासै मैले बुझेको थिएन भन्नुभयो क्या सरले होइन। त्यस्तो हुँदो रहेछ। अब के भन्ने त, अब मैले गराइहालेँ। अनि त्यो पर्मुटेसन कम्बिनेसन भनेको त यस्तो रहेछ नि त भने क्या मैले आफूले पढाउन थालिसकेपछि। त्यतिखेर स्मृतिले भने जस्तो अब पढ्यो पढ्यो अनि पछि बिर्सने। ल यसमा लुकेको कुरा दायाँ बायाँ कुरा नगरिकन ल दुर्गाजीले भन्नुहोस्, what is hidden in this problem?
यसो मेरो विचारमा कस्तो छ भने unit place, 10 place, thousand place हुन्छ नि सर।
हो ल ठिक छ, एउटा idea, that is the method of solving. एकदम राम्रो राम्रो कुरा गर्नुभयो, त्यो सल्भिङ मेथड भयो। हामी सल्भिङमा गइयो, तर यसमा हिडन कुरा अघि मैले भनेको थिएँ रिपिटेसन र नट रिपिटेसनको कुरा छ, बुझ्नुभयो नि?
हजुर। हजुर।
अनि प्रब्लममा रिपिटेसन दियो भने के गर्ने, अथवा केही भनेन भने के गर्ने? जस्तै यो 2 3 4 5 6लाई रिपिट गर्न पाउने कि नपाउने? तपाईँले भने जस्तो हो 3000 र 7000को बिचका नम्बर बनाउनु पर्यो भने होइन, number between 3000 and 7000 भन्छ, त्यसका पोसिबल नम्बरहरू ल तपाईँले भने जस्तो हो थाउजन्डसम्म जानु पर्यो हो कि होइन?
हजुर। हजुर।
ओके, यसको सोलुसन गिभन डिजिट्स are भन्दा
त्यो चाहिँ रिपिट कुनमा गर्ने कुनमा नगर्ने त्यो अलि भनिदिनु न।
हो त्यही त, त्यही कुरामा जाँदैछु म। गिभन डिजिट्स are भन्नुहोस् 2 3, मलाई त्यही हो, मलाई त्यति भयो, तपाईँले सायद त्यति भए धेरै साथीहरूलाई पुग्छ क्या। पर्मुटेसन पनि काउन्टिङ प्रिन्सिपलबाट गर्न सकिन्छ, त्यही भएर म अलिकति एक्सपोज गर्न खोजेँ क्या यो कुरालाई है। तपाईँहरूले के बुझ्नुहोस् भने पर्मुटेसन केबाट गर्न सकिन्छ, सबै चाहिँ होइन है, जुन रिपिट भएको छैन त्यस्तो रिपिट नहुने पर्मुटेसनका प्रब्लम, पर्मुटेसन पनि केबाट सल्भ गर्न सकिन्छ? Counting principle. यो तपाईँहरू नोट गर्नुहोस्, स्टुडेन्टलाई पढाउँदाखेरि भन्नुहोस् काउन्टिङ प्रिन्सिपल है, त्यहाँबाट होइन। भनेपछि गिभन डिजिट्स यिनीहरू हुन्। अब हामीलाई के आवश्यक छ भने 3000देखि 7000सम्मका यहाँबाट डिजिट खोजौँ, बिचका भनेको छ है, बिचका। अनि अब यसको आइडिया के बनाऊँ भने आखिर थाउजन्डै त आउने भयो नि, त्यसको बिचको भनेको एउटा नम्बर बनायो नि 3 4, यहीँबाट बनायो भने 3 4 5 6 34 हन्ड्रेड।
अनि सर,
हजुर
सर बिटविन भनेपछि थ्री लिन पाइयो?
सुन्नु न, त्यही सोध्दैछु। 3 4 5 6 हामीले लियो, अब यो लिँदाखेरि नम्बर यो बिचको बन्यो कि बनेन होला?
हजुर।
बन्यो सर।
बन्यो?
बिचको नम्बर त बन्यो सर।
बन्यो नि सर।
बन्यो कि बनेन? बन्यो भने हामीले 3 लिन पाइयो कि पाइएन?
थ्री थाउजन्ड। हजुर। पाइयो पाइयो।
4 लिन पाइयो कि पाइएन?
पाइयो सर।
पाइयो सर, पाइयो।
यति लिन पाइयो, राइट?
हजुर।
हो, त्यसो भए पोसिबल अब एकछिन है, पोसिबल डिजिट्स बुझेर एउटा प्रब्लम गरौँ अनि अरू सबै म कुदाउँला, घोडा कुदाए।
सेभेन लिन पाइएन है सर?
मैले प्लस टूमा पढाउने पनि यसै गरी हो होइन, सबैले बुझ्यो भन्छन्।
हुन्छ सर।
एकजना टिचरले पढाउनु छाडेर अनि मैले पढाउनु थालेको, केही नै बुझेको छैन काउन्टिङ प्रिन्सिपल, सुरुदेखि गर्नु भने क्या। अनि मैले पनि फर्स्ट टाइम पढाएको थिएँ, अनि अघिल्लो दिन मैले हेरेको थिएँ क्या, अघिल्लो दिन 1-2 घन्टा हेरेँ, अनि मलाई आइडिया आयो क्या, ए यो आइडिया भनेपछि मेजर आइडिया यहीँ डिस्कस हुन्छ, यहीँ डिस्कस गर्नु नि त। पोसिबल डिजिट्स केमा? डिजिट्स एट कतिमा? थाउजन्डमा। थाउजन्डमा कति हुने भयो त? Thousands are 3 4 5 6, 3 4 5 6 हुने भए। Now making table, एउटा टेबल बनाऊँ, अरू केही नबनाऊ। अब टेबलमा थाउजन्ड लेखौँ, कताबाट लेखिन्छ यो? यताबाट वान्सबाट लेख्छन् क्या होइन?
उता भएर सर, पछाडि भएर सर।
लेफ्टबाट कताबाट है भन्नु है। मैले चाहिँ यतैबाट लेखेँ, तपाईँहरू चाहिँ लेख्नेतिर लेख्नुहोस्। मेरो चाहिँ बानी यतै छ। वान्स फेरि अब लोयर सेकेन्डरी प्राइमेरीतिर पढाउन त फेरि सिस्टममा गर्नुपर्छ है। त्यो चाहिँ लेफ्टबाट होइन लेख्ने madam?
Right to left sir.
ए, राइटबाट लेफ्ट जाने हो, वान्सबाट लेख्ने होइन?
हजुर सर।
वान्स टेन्स।
ठिक छ सर, हजुरको यस्तै ठिकै छ।
ल ठिक छ, ओके। अब हेरौँ है। होइन, यो त ठिक छ कि लेख्दाखेरि वान्स, टेन्स, हन्ड्रेड यसरी लेख्दै आउने कि थाउजन्ड चाहियो?
हजुरले लेखेको ठिक छ सर।
थाउजन्डबाट सुरु गर्ने भने?
नाइ, वान्सबाट काउन्ट गर्ने, पछाडिबाट आउँछ।
पछाडिबाट अगाडि सर।
त्यही त, काउन्टिङ यताबाट भएकोले अस्ति हामीले लेफ्ट, राइट टु लेफ्ट चाहिँ हामीले काउन्ट गर्छौँ, लेख्न चाहिँ कताबाट लेख्छौँ त? ल छाडिदिउँ।
अगाडिबाटै सर।
ओके, अब हेर्नुहोस्, यसलाई मैले चारवटा लेखेँ। अब म रिपिटेसनमा आउँछु। यहाँ चारवटा छ नि त थाउजन्ड्स प्लेसमा। रिपिटेसन र नो रिपिटेसन भन्ने केस केही गर्नु पर्दैन, दिएको छैन भने छैन। रिपिटेसन भनेको छैन, कतै वर्ड छैन भनेदेखि त्यसलाई रिपिटै नगर्ने। अब रिपिट र नो रिपिटको केसमा हामीले के बुझ्नु पर्यो नि? यहाँ कतै रिपिट छ त? छैन। रिपिट नभएपछि सर्लक्कै हामीले यति लेख्ने। अब यसपछि अब हामी गनौँ, नम्बर कतिवटा छन्? 2, 4, 6, 7वटा छन्, हो कि सातवटा छन् नि।
सातवटा।
यो त बुझ्नु होला, चारवटा नि पर्छन्, किनभने 3456 भनेको 3000देखि 7000को बिचमा यो नम्बर पर्छ। तपाईँले अर्को लिनुभयो 3 अनि 6 5 4 भनेर लिनुभयो भने यो पनि 7000कै बिचमा पर्छ। यस्ता नम्बर कतिवटा पर्छ भने धेरै पर्छन्। अब हामी निकाल्दैछौँ। अब विद्यार्थीलाई तपाईँले टिचिङ गर्दाखेरि चाहिँ योभन्दा सानो 3000देखि 5000 बिचको बनाएर विद्यार्थीलाई पोसिबल नम्बरहरू बनाऊ भनेर भन्न लगाउने र तपाईँहरूले प्र्याक्टिस गर्ने। म त्यो पछि टिचिङमा लेखाउँला, मैले केही मोडेलहरू बनाएको छु, तिनी मोडेलहरूलाई लेखाउँला। तपाईँहरूले यसो कोसिस गर्नुहोस्, किनभने पेडागोजी लेख्दा तपाईँले हो, किनभने तपाईँले बनाउन सक्नु भएन नि, मैले बनाएकोलाई प्र्याक्टिस गर्दा तपाईँहरूलाई सजिलो हुन्छ। फेरि यहीँ जाउँ। हामीले यो बिचका यस्ता नम्बर चाहिँ चारवटालाई युज गर्न सकियो, यसमा हामी क्लियर छौँ। 7 चाहिँ हामीले किन युज गरेनौँ भन्दा यदि हामीले 7लाई लेखियो भने त 7 3 4 6 यस्तो लेख्नु परेको परेन त? भनेपछि यो नम्बर त मोर देन 7000 भयो। भनेपछि 7 चाहिँ युज भएन, 3 चाहिँ युज भयो। अलि यसलाई बुझ्नुहोस्, बुझ्ने लेभल पनि हो तपाईँहरूको, यसमा प्रब्लम भएन। अनि यहाँ कतै रिपिटेसन भनेको छैन। तपाईँहरूले यहीँ लेख्नुहोस्, यदि रिपिटेसन भन्दैन भने रिपिट गर्दै नगर्ने भनेर नेपालीमै लेख्नुहोस्। लेख्नुहोस्, अहिले लेख्नुहोस्। रिपिटेसन, REPITIT PETI REPETITION, repetition भनेको छैन भने रिपिटेसन गर्दै नगर्ने भनेर कुन ल्याङ्ग्वेज तपाईँलाई कम्फर्टेबल हुन्छ त्यसैमा लेख्नुहोस्। अब यसमा चाहिँ नो, एउटा इक्जाम्पल छ, नो रिपिटेसन, यसमा रिपिट गर्दैनौँ। अब बुझ्नुहोस्, यी चारवटा मध्ये एउटा यहाँ युज हुन्छ कि हुँदैन त? मानौ यो नम्बर बनाउनु भयो भने 3 युज भयो कि भएन त? भयो।
भयो सर।
त्यसो भए अब कतिवटा बाँकी रहे त 3देखि बाहेक? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा।
छवटा। छवटा सर।
100मा 6 लेख्नुहोस्। कतिवटा युज भइसक्यो अब भन्नुहोस् त, कतिवटा युज भइसक्यो?
दुईवटा।
एउटा, दुईटा युज भइसक्यो। तपाईँसँग कतिवटा छन्? 1, 2, 3, 4, 5, 6, 7वटा। अब कतिवटा बाँकी रहे? दुईटा युज भएपछि 5।
पाँचवटा सर।
त्यसपछि कतिवटा बाँकी रहे? 4।
चार।
ल, कसैलाई कन्फ्युज छ भने भन्नुहोस्।
पहिला सर पोजिसनबाट लिने, यताबाट फोरवटा पोजिसन, त्यसपछि फोर यता हटाएर।
हो, पोजिसन, यस। हो, सबैभन्दा ठुलो पोजिसन कहाँ हो त्यहाँबाट सुरु गर्नुहोस्, किनभने तपाईँले वान्सबाट युज गर्न थाल्नु भने तपाईँले हिसाब मिलाउनुहुन्न।
ए
यो बिट्विनको केसमा थाउजन्ड्सबाट सुरु गर्नुहोस्। वानबाट, वान्सबाट सुरु गर्नुभयो भने कतिवटा लिने भन्ने कुरा घट्दै जाँदैन क्या। यहाँबाट थाउजन्ड्सबाट सुरु गर्नुहोस् अनि यता जानुहोस्। सजिलो भयो कि भएन भन्नु न। होला, तपाईँले अहिले मलाई कुनै प्रब्लम सोध्यो भने म ब्याकबाट पनि गरिदिन्छु, प्र्याक्टिस भएर। प्र्याक्टिसले काम गर्दैन, अन्डरस्ट्यान्डिङ चाहियो नि त हामीलाई त। तर विद्यार्थीलाई सिकाउँदा पनि तपाईँहरूले रेड मार्कले माविको साथीहरूले लेख्नुहोस्, विद्यार्थीलाई बिट्विन सिकाउँदाखेरि त्यहीँ लेख्नुहोस् क्या, त्यही हो क्लास लिनुपर्छ भनेको।
विद्यार्थीलाई सिकाउँदा पछि ल्याङ्ग्वेज जुन चुज गरे पनि गरौँला, विद्यार्थीलाई सिकाउँदा इन बिट्विनको प्रब्लम ठुलोबाट सानोतिर जाने है, ठुलोबाट सानोतिर जाने, जस्तै 1000 टु वन्समा गाइडलाइन्स गर्ने भनेर रेडले लेख्नुहोस् है। ल, अरू साथीहरूले केही कन्फ्युज छ भने भन्नु। सोलुसन त सिद्धियो, अब मल्टिप्लाई गर्ने हो सबैलाई। Required possible cases equals to भनेर लेख्नुहोस्। रिक्वायर्ड पोसिबल। स्मृति, केही छ प्रब्लम सोधे हुन्छ है। अब अरूमा त्यस्तो डिस्कस हुन्न, गरिरहनु पनि पर्दैन, किनभने यो बुझ्यो भने सबै त्यो।
छैन।
रिक्वायर्ड पोसिबल केसेस कति हुने भयो त? 4 into 6 into 5 into 4 कति आउने रहेछ? गर्नुहोस्, त्यति नै हो। अब एउटा नोट लेखाउँछु यसैमा। कति आयो भन्नु त? मल्टिप्लाई गर्दा कति आयो?
480 सर।
ल, 480 यसको आन्सर भयो। नोट, यदि रिपिटेसन हो भने के होला त? Repetition case of given problem, of given problem के होला त? गिभन प्रब्लमको रिपिटेसन केस?
सर, चार पछि सबै सात सात हुन्छ कि?
Very nice. 4 into 7 into 7 into 7। चारको ठाउँमा चाहिँ फेरि सेभेन लेख्नु होला, गल्ती हुन्छ। किन गल्ती हुन्छ दुर्गाजीले भन्नुहोस्, वाइ? चारको ठाउँमा सात लेख्नु भने किन गल्ती हुन्छ?
कुनमा सर? यसमा फोर्थ सुरुमा त हामीले त्यो निकाल्नु पर्यो नि सर, सबैभन्दा ठुलो नम्बर भन्न खोजेको।
हो, सबैभन्दा ठुलो नम्बर निकाल्नु पर्यो। अनि त्यसपछि के पनि छ भने यसमा यहाँ हुने पोसिबल केस त कहाँ सातवटा छ त?
हजुर।
सातवटा भयो भने त हाम्रो 3000 to 7000 त्यो त कहाँ क्रस गरिहाल्छ नि, त्यसको बिट्विनमा त चाहियो। त्यो भएर फोर चाहिँ एज it is हुन्छ, अरू चाहिँ के हुने भयो त? हुने भयो रिपिटेसन केस हो भने यो कति हुन्छ मल्टिप्लाई गरेर लेख्नुहोस् है। ल ल, बोल्नुहोस् यसमा सबै।
सर, अनि 7 7 7 7 किन लेख्ने सर त्यो रिपिटेसनमा?
रिपिटेसनमा सेभेन तिनवटा किन लेख्ने भने नि, यहाँ एउटा यहाँ एउटा युज भयो, यहाँ घट्दैन रिपिटेसनमा।
हजुर।
किन भने नि सातवटा मध्ये यो बिचमा त चारदेखि यो चार, यसले चार सुन्नु न, यसले चारवटा त निर्धारण गर्यो होइन?
त्यो चार फोर पनि उतै पर्छ, उतै पर्छ।
यो थाउजन्डमा त चारवटा फिक्स भयो, कि थ्री युज भयो कि फोर कि फाइभ कि सिक्स, त्यति फिक्स भयो। अनि यो फिक्स भएपछि 6 8 8 8 8 8 गरेर पनि पाउनु भयो नि, यस्तो बनाउन पाउनु भयो नि। सिक्स कतिवटा डिजिट छ हाम्रो? एक दुई तिन चारवटा, 6 8 8 8 8 8 यस्तो पनि बनाउनु पाउनुभयो, बुझ्नुभयो नि? यही हो रिपिटेसन भनेको। तर सिक्स चाहिँ फिक्स हुने भयो, 4 8 8 8 पनि बनाउन पाउनुभयो क्या, यो पनि पोसिबल भयो। तर के चाहिँ पोसिबल भएन? 8 8 8 8 चाहिँ पोसिबल भयो त? भएन नि, किनभने एट एट त 3000देखि 7000को बिचमा पर्छ त? पर्दैन। त्यो भएर चार चाहिँ फिक्स भयो, चारवटा डिजिट, यी चारवटा चाहिँ फिक्स भयो, यताको चाहिँ जुन राखे पनि भयो। यही अगाडिको रिपिट पनि भयो नि त। यहाँ हेर्नु त, फोर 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 राख्न पनि पाउनु भयो। अब फोर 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 राखे पनि भयो होइन? तपाईँको फोर छ, यसलाई रिपिट गर्न पाउनुभयो। केही क्वेसन छ भने भन्नुहोस् है, तपाईँ क्वेसनको एन्सर सकभर म डिफेन्स गर्छु। जनकजी बोल्न मिल्छ नि?
हजुर सर, हजुर हजुर।
केही प्रब्लम छ भने भन्नुहोस् ल। तपाईँहरूले पढाउँदाखेरिका प्रब्लम पनि सोध्न सक्नुहुन्छ क्या, यदि मलाई थाहा छैन भने म तपाईँलाई जवाफ दिन्छु क्या, भोलि भए पनि जवाफ दिन्छु, बुझ्नुभयो नि साथी?
हजुर। हजुर।
ल, म अगाडि जाउँ अब।
यो सर,
भन्नुहोस्।
यो 100 प्लेसमा 6, 10 प्लेसमा 5 अनि वान्स प्लेसमा 4 छ नि।
हो।
यो 6 5 4 कसरी के यो?
हो, सुन्नुहोस्, थाउजन्ड प्लेसमा फोरको कुरा क्लियर भयो होइन?
फोर डिजिट, हजुर।
त्यसपछि यहाँ गर्नुहोस् त कतिवटा डिजिट छन्? सातवटा छन्, हो कि होइन? अब चारवटा मध्ये मैले तिनवटा लिएँ भने अब मैले युज गर्न पाउने कतिवटा छ त 100 प्लेसमा, मलाई भन्नु त। तिन चाहिँ मैले लिएँ, तिन गयो। अब मैले खोज्न पाउने, यहाँबाट चुज गर्न पाउने कतिवटा छन् काउन्ट गर्नु त?
छवटा।
छवटा, छवटा छन्। यो छवटा आएको बुझ्नुभयो?
हजुर हजुर।
अब मैले, तपाईँले छवटा भन्नुभयो, मैले पाँच चुज गरेँ, पाँच त चुज गरेँ, यो गयो। अब भन्नुहोस्, मैले टेन्समा चुज गर्नु पाउने कतिवटा नम्बर छन्?
फाइभवटा।
फाइभ आयो। तपाईँले भनेको फाइभ मध्ये मैले एक चुज गरेँ ऱ्यान्डमली, जुन चुज गरे पनि हुन्छ। अब भन्नुहोस्, वान्समा मसँग चुज गर्न पाउने, मैले कति एट चुज गरेँ। अब मैले चुज गर्न पाउने कतिवटा रहे?
चारवटा।
चारवटा, चारवटा पनि भयो। चारवटा मध्ये अब मैले जुन सुकै चुज गरेँ, मैले दुई चुज गरेँ। अब मेरो इन बिट्विन नम्बर 3000देखि 7000को बन्यो कि बनेन त यो नम्बर?
बन्यो बन्यो।
हो, यसै गरी बनाउने, यतिवटा पोसिबल चुज भनेको हो क्या यो हो। सबैभन्दा यसलाई बुझ्नु, ठिक छ?
सर, यो जसो इन्टरभल नदिया भए 3000देखि यो 7000को अनि यो डिजिटहरूबाट मात्र बन्ने भनेपछि जसो अब
ए आउँछ आउँछ, केस आउँछ, अहिले आउँछ त्यो केस छ। यसमा चाहिँ केही प्रब्लम छ कि छैन, यस्तो खालको सोध्यो भने गर्न सकिन्छ नि अब। ल।
सर, म त भर्खर आएको, लाइन गयो, यो केमा हालिदिनुहुन्छ?
यो रेकर्ड त्यहीमै आउँछ, क्लासरुममै आउँछ।
रेकर्डेड। रेकर्डेडमै आउँछ?
छ।
कि युट्युबमा क्लास, युट्युबमा त होइन नि?
होइन होइन, रेकर्डेड क्लास। अनि तपाईँले हिजो साइन इन गर्नु भएन लिङ्कमा?
गरे, त्यहीँ आउने हो?
त्यहीँ आउँछ। पर्मुटेसन कम्बिनेसन भनेर तपाईँको च्याप्टर कतिमा हो, थ्रीमा हो क्या हो, थ्रीमा हेर्नु होला, च्याप्टर थ्रीमा, त्यसैमा आइहाल्छ। कम्प्लेक्सको अस्ति भइसकेको छ नि त, त्यसैमा आउँछ। ल ठिक छ, छुट्टै पनि केही फरक पर्दैन, अब बुझ्ने ट्राई गरौँ न। ल अब एउटा क्वेसन अर्को लेखौँ।
यो 11 12मा पढाउने नभएपछि त समस्या हुने रहेछ सर।
अलिक समस्या हुन्छ, तर यही हो क्या, पढाउने नि यही हो होइन। पढाए पनि अब सबै कुरामा सबै मान्छे विज्ञ हुन्छ नि हुन्न। म चाहिँ अलिक बाठो बाठो भएको मान्छे हो। कसरी बाठो भने एकपटक प्लस टूमा मैले प्लस टू त जम्मा 2 वर्ष त पढाएको हो नि, अनि अब अहिले पढाइन्छ त्यही हो, नभएदेखि 2 वर्ष चाहिँ।
म लाटो भएँ।
हजुर?
म लाटो भएँ सर।
तपाईँलाई त मैले पहिल्यै भने होइन, तपाईँहरूलाई फसाएँ भनेर। तपाईँ फस्नु भएको हो होइन, म त फसाइबाट जेम्सबाट निस्किया हो नि त।
म छोडिदिन्छु सर यसपालि।
अब नाम निकाल्नु नि छाड्नु नि भइहाल्यो नि, अनि अब प्लस टूमा सबै पढाउनु परिहाल्छ। हल एन्ड लिभ। प्राइभेटमा के हुन्छ भनेदेखि साथीहरू, यतिवटा यो मात्र च्याप्टर पढा भन्छ क्या सबै सेक्सनमा, कि क्यालकुलस पढाउने कि अल्जेब्रा पढाउने, काठमाडौँमा त्यसरी बेकुब बनाउँछ क्या, through a different way.
Sir.
हजुर भन्नुहोस्।
प्रावि खुल्छ कि खुल्दैन होला?
प्रावि खुल्दैन मिस है।
ए हस्।
मेरो चाहिँ अनुमान है, फेरि यसैलाई आधिकारिकता नमान्नु होला, पढ्न चाहिँ नछाड्नुहोस्।
हजुर हजुर।
सकभर त्यति आशा गरेर नबस्नुहोस् प्राविलाई।
होइन होइन, त्यही नि निभाएपछि दिन मिल्ने भयो, अझै प्र्याक्टिस गरौँ भन्ने कुराले हो सर।
ठिक छ, नखुलाउला।
हजुर।
क्वेसन पढ्नु त एकपटक।
डिआरआर कति सेभेन डोरी के हो सर त्यो? केही होइन।
ए डिआरआर लेखिएन, फाइभ हो। There are five है, five doors. There are five doors in the school assembly hall. In how many ways can a student enter the hall and leave it through a different door भन्छ। यो क्वेसन कसरी गर्न सक्नुहुन्छ?
यहाँ त एक्जिट भनेर डोरको नम्बर दिएको छैन। पाँच, there are five doors in a school assembly hall है। मैले भन्नु पर्यो नि, बुझ्नुभयो। अब पाँचवटा डोरबाट एसेम्ब्ली हलमा, सरी, पाँचवटा डोर चाहिँ एसेम्ब्ली हलमा छन्। पाँचवटा डोर है, पाँचवटा डोर भएको एसेम्ब्ली हल छ। कुनै हल सम्झनुहोस्, पाँचवटा ढोका छ। In how many ways can a student enter the hall? अब कति तरिकाले इन्टर गर्न सक्छ अनि लिभ गर्न सक्छ? तर लिभ गर्दा के गर्छ थाहा छ? यो पढ्नुहोस्, यो पढ्नुहोस्। लिभ गर्दा उसले कसरी लिभ गर्छ त भन्दा डिफ्रेन्ट डिफ्रेन्ट डोरलाई युज गर्छ। जुनबाट पस्यो त्यसैबाट निस्कन्छ? निस्कँदैन। भनेपछि यसको सोल्युसन के होला त है? अहिलेको एउटा मोडेल, यो एउटा सिम्पल तर कम्प्लेक्स मोडेल। यसो सोच्ने क्या, आइक्यू लाउने। Okay, since the hall, assembly hall, since the assembly hall has five doors, so the student, okay, the student can enter. कति वेले इन्टर हुन सक्छ ल भन्नु त? पाँचवटा ढोका छन्, कति तरिकाले भित्र छिर्न सक्छ त? Can enter by five ways. पाँचवटै तरिकाले ऊ भित्र छिर्न सक्छ कि सक्दैन त? सक्छ। त्यसपछि since the student can exit अथवा लिभ भनौँ, can leave the hall with, sorry, through, क्वेसनलाई पनि फलो गरौँ, through a different way, so that student can leave the hall by कति वेले भन्नुहोस् त? So that a student can leave the hall by, भन्नुहोस् अब यहीँ चाहन्छ सिद्धि हो नि। अनि यहाँ सुन्नुहोस् त, एन्ड भनेको चाहिँ मल्टिप्लाई चाहिँ गर्नुपर्छ, यो तपाईँले बुझिसक्नु भएको छ। अब इन्टर र लिभको कुरा चाहिँ मिलाउनु पर्यो। इन्टरको फिक्सै छ, फाइभ हो। अनि यहाँ मैले लेखेँ नि त, since the student can leave the hall through a different way है, different way, so that the student can leave the hall by कति वेले? कति वेले?
फाइभ।
फाइभ नै हुन्छ। डिफ्रेन्ट भनिसकेपछि जुन जुन ढोकाबाट छिर्यो त्यसबाट निस्कन पाउँदैन, यसको कुरा।
फोर भयो।
फोर हुन्छ, हो है, four ways, by four ways. मैले ल्याङ्ग्वेजमै लेखेको छु है। यो एकपटक सोच्नु त, हुन्छ कि हुँदैन होला? पाँचवटा ढोका, पाँचवटा ढोका, यहाँबाट मान्छे गयो, अब फेरि यही युज गर्न पाउँछ त उसले? पाउँदैन। अबका चोइस कतिवटा छन् त उसका एक्जिट? चार। यसैबाट एक्जिट हुन पाउँदैन, खुर्रा कुदेर यसैबाट निस्कने, हाम्रो घरको ढोका जस्तो भएन यो है। यसलाई चाहिँ युज गर्न पाएन। सो चारवटा हुने भयो। अब by using counting principle he can enter the hall and leave it by 5 into 4 गरेर 20 लेख्नुहोस्, तपाईँको काम सिद्धियो। यसमा सोल्युसन धेरै लामो हुन्न क्या, बुझाइ चाहिँ चाहिन्छ, त्यति हो मैले बुझेको चाहिँ। तपाईँले केही बुझेर आउनु भएको छ भने मलाई पनि भन्नुहोस्, म पनि सिक्छु। र
लास्टमा के भन्नुभयो सर?
लास्टमा त क्वेसनलाई फलो गर्नु न, अनि त्यसपछि मल्टिप्लाई गर्नु। एन्ड छ, थाहा पाउनुभयो नि, एन्डले के दिन्छ? Multiply. Student enter the hall and leave it through a different door by 5 into 4 case ब्राकेटमा multiplication rule भनेर लेख्नुहोस्। लेख्नुपर्छ र पर्दैन नि, फलो गर्नुहोस्। अनि by using door by 5 into 4 equals to 20 ways ब्राकेटमा मल्टिप्लिकेसन रुल भनेर लेख्नुहोस्। ल, यो पनि सकियो। केही भनेको छैन भने के युज गर्ने रे? No repetition. अब म एउटा क्वेसन लेख्छु, मेटिदिउँ यसलाई। क्वेसन त मेटाउँ न, किन लेखिसक्नु। यस्तै यस्तै खालको एउटा प्रब्लम गरौँ, अनि तपाईँहरूको आइडिया बन्छ, अनि अलि इक्जाम बेसिसमा जाउँला। Okay, there are seven buses running between Jamal and Budhanilkantha. UDH in Budhanilkantha. Okay, Budhanilkantha. In how many ways can a man go from Jamal to Budhanilkantha? Jamal to Budhanilkantha, Nilkantha. Seven bus छन् है, seven bus. Okay, and return पनि हुन्छ त्यो मान्छे, return by different bus. Just एक्सर्साइजको लागि कति हुन्छ होला यसको आन्सर? मैले भन्नु पर्दैन। अब अर्को क्वेसन लेखौँ है। भन्नुपर्छ ल, भन्नु त स्मृति, स्पिक now. लेखिसकेको, बुझ्यो?
सर, लेख्दैछु एकछिन है।
अरू साथीहरू पनि भन्नु न, यसको आन्सर त आइहाल्छ।
42 सर।
हो हो नै, बुझे हो सबैले 42 आएको कारण? के स्मृतिले नबुझे हो?
बुझेँ सर।
नाम स्मृति, काम पनि स्मृति हुनु पर्यो। अघिको स्मृति गरे पुग्छ, यही कुरा भएन र?
हजुर, भयो, 7 इन्टु 6 गरेर।
किनभने सातवटा बस छन्।
हजुर, अनि
1, 2, 3, 2, 4, 7। यसबाट जान्छ, तर यसैमा रिटर्न हुन पाउँछ? पाउँदैन।
पाउँदैन।
जाने चाहिँ सातवटा पोसिबल भयो। अनि यहाँ एन्ड रिटर्न भन्ने छ है।
हजुर।
एन्ड भनेपछि मल्टिप्लाई, रिटर्न हुने चान्स चाहिँ छवटा। 7 6 कति भयो त? 42।
40।
यही प्याटर्नमा लेख्नुहोस्, नलेखे पनि हुन्छ। 7 इन्टु 6 गर्नुहोस्, किनभने एउटै टाइप हो, सेम टाइप भन्न लेख्नुहोस्, यसो कोड गर्नुहोस् क्या, किनभने टिचरले अलिकति थोरै पढ्न र पढाउन पनि जान्नु पऱ्यो क्या। त्यो त मैले भन्नु पर्दैन, आइडिया दिइहालेँ मैले, त्यही गर्नुहोस्। मैले मेटिहालेँ, लेख्नु भएको थियो होला। अब अर्को मोडेलमा जाउँ ल। यसको मोडेल पनि सिद्धियो। तपाईँलाई यस्तै क्वेसन सोध्छन् है पेडागोजीमा, प्रब्लम सोध्यो भने यस्तै यस्तै टाइपको क्वेसन सोध्छन्, अनि सिधै 42 भनेर लेखेर आउनु होला। अब तपाईँले म यस्तो फिगर बनाउनु पर्यो, विद्यार्थीलाई फिगर बनाएर प्र्याक्टिस गर ल। सातजना विद्यार्थी सातवटा बेन्चमा कसरी बस्न सक्छन् त? कतिजना विद्यार्थी? कुनै एकजना विद्यार्थी सातवटा बेन्चमा कसरी बस्न सक्छ? 1, 2, 3, 4, 5, 6, 7, ताकि त्यो मान्छे फर्कँदाखेरि बस्दै बस्दै जाओस्, फर्कँदाखेरि त्यहीमा नबसोस् भन्यो भने यसमा बस्यो, बस्न सक्ने सम्भावना कति? सुन्नु है, बस्ने सम्भावना कति त? सम्भावना कति त भन्दा सातवटा। फर्केर आउँदा, फर्केर कसरी लेख्छ? ओके, फर्केर आउँदा बस्न पाउने कति? त्यसै गरी लेख्नु, नेपालीमा पनि पाइहाल्छ नि, होइन? तपाईँले इङ्ग्लिसमा गाह्रो लाग्यो भने है। फर्केर आउँदा बस्न पाउने कति सिट भन्दा सोध्ने छवटा। त्यही भएर अब उसको काउन्टिङ सबैलाई उसलाई कुद्दै बस्दै गर्न लगाउने भन्दा एक्टिभिटी भनिदिने है। त्यसपछि 42 सिट, 42 पट तरिकाले बस्न सक्ने स्पष्ट पारिदिने, स्पष्ट चाहिँ नभन्ने, 42 तरिकाले बस्न सक्ने कुरा बताउने भनेर लेख्ने। त्यसै गरी त हो नि लेख्ने। सो च्याट जिपिटी पनि राखेर हेर्नुहोस्, how to teach भनेर यही प्रब्लमलाई। अनि त्यसैलाई अस्ति हामीले लेखाएको पेडागोजीको स्टाइलमा लेख्नुहोस्। त्यत्रो चारवटा मोडेलमध्ये एउटामा लेख्नुहोस्, होइन? बाटो ट्र्याक खोल्दैकै छ। फेरि च्याट जिपिटीकै सहारा बस्नु होला नि, आइडिया त्यहाँबाट लिनु न, दिन्छ नि आइडिया त्यसले पनि, तर कोही बेला चाहिँ काम न काजको दिन्छ, होइन? ल, यो पनि भयो। साइडमा लेख्दै जानु है, पछि सोध्छु है म, कपी पल्टाएर सब सोध्छु म। म तपाईँलाई सोधेर मैले पेडागोजी लेखिदिन्छु, मेरो कुरा त्यही हो। अब क्वेसन लेखौँ। क्वेसन अर्को, in how many, sorry, how many number, how many numbers of three digit, three digits. Madam हुनुहुन्छ अहिले यहाँ कि जानुभयो? Can be
three digit हो सर, थ्री डिजिट, थ्री छुट्या छ सर।
ए, थ्री डिजिट्स है, three digits can be formed out of the digits, out of the digits 2, 4, 6. Bimala ma'am हुनुहुन्छ यहाँ? And 6. No digit, no digit repeated, repeated in same number. Same number. अब यसले नो रिपिट भन्यो, अब रिपिट गर्न पाइन्न, रिपिटेसनको केस अहिले आउँछ, हामी डिस्कस गरौँला। ल, क्वेसन पढ्नुहोस् एकपटक। ल, लेख्नुहोस्, बुझ्नु त एकपटक, त्यतिकै हावाको भरमा नकुदौँ। यो र अघिको मोडेलमा थोरै डिफ्रेन्स सोच्नुहोस्, अनि गर्ने तरिका उस्तै उस्तै हो है, त्यस्तो फरक चाहिँ हुन्न। पुष्पा म्याम हुनुहुँदो रहेछ त, किन नबोल्नु भयो?
सर।
तपाईँलाई ए ल, तपाईँले सोधे जस्तै क्वेसन आयो त।
बाहिर गएको थिएँ सर, अहिले। हजुर।
अब पढ्नु त एकपटक, how many number of three digits can be formed, त्यो लेखियो नि त, लेखियो। Three can be formed out of the digits 2, 4, 5 and 6. No digits repeated in same number. एउटै नम्बरमा चाहिँ डिजिट रिपिट गर्न पाइएन। थ्री डिजिट्सको भनेपछि वान्स, टेन्स, हन्ड्रेड है।
त्यसो भए यो 24 आउँछ सर एन्सर।
हो, एकदमै हो। त्यसलाई अब एक्सप्लेन गरेर लेखौँ। अब यसमा चाहिँ तपाईँले जताबाट सुरु गरे पनि हुन्छ, तपाईँको 100बाट सुरु गरे पनि हुन्छ, युनिटबाट सुरु गरे पनि हुन्छ, टेन्सबाट सुरु गरे पनि हुन्छ। यस्तो प्रब्लमलाई चाहिँ तपाईँ युनिटबाटै सुरु गर्नुहोस्, बुझ्नुभयो नि?
इन बिट्विन भन्यो, यति यतिको बिचमा भन्यो भने चाहिँ 100, 1000 कतिबाट गर्ने हो, ठुलोबाट गर्नुहोस्। यस्तो खालको छ भने त सिम्पल गर्नुहोस्। पहिला चाहिँ थ्री डिजिट भनिसकेपछि A multiply B multiply C हुन्छ यो केसमा। फोर डिजिट भन्यो भने A multiply B multiply C multiply D। यो आइडिया हुनु पर्यो फर्स्टमा, किनभने तिनवटा डिजिटमा, तिनवटा डिजिट भनेपछि तिनवटा नम्बर त्यहाँ प्रडक्ट गरिन्छ। तिनवटा प्लेसका पोसिबल नम्बरलाई के गरिन्छ? प्रडक्ट गरिन्छ। यसमा फोर डिजिट्स भन्यो भने चारवटा पोसिबल केसका नम्बरलाई मल्टिप्लाई गरिन्छ। अब एबिसिडीका भ्यालु त कति हुन्छन् भन्ने कुरा जज गरेर लेख्ने हो। ल, त्यसो भए भन्नुहोस्, यसको सोलुसनमा the possible number are, A sorry, possible digits are के के हुन् त? कपी गर्नुहोस्। 2, 4, 5, 6, चारवटा हुने भयो, होइन? त्यसपछि अब के गरौँ नि त? Possible number of digits in unit place equals to के हुने भयो त? फोर हुने भयो। मैले युनिटबाट सुरु गरेँ, चारवटै पोसिबल भयो नि त युनिटमा। बी केयरफुल, 100बाट सुरु गर्नु भने तपाईँलाई कहिलेकाहीँ जेरो दिँदाखेरि तपाईँले त्यहाँनिर मिस्टेक गर्ने चान्स हुन्छ। त्यही कारणले गर्दाखेरि जेनरली चाहिँ युनिटबाट गर्दा हुन्छ। अहिले 100बाट नि गरौँला। कतिवटा, चारवटा भने 100, सरी, तिनवटा भने 100, चारवटा भने 1000, त्यो पनि प्र्याक्टिस गरौँला। ल, त्यसपछि the possible number of, म जनकजीलाई सोध्छु यही क्वेसन, तपाईँ अन हुनुहुन्छ नि? डिजिट्स इन टेन्स प्लेसमा अब कतिवटा होला त? ल भन्नु त जनकजी। अब चारवटा, म थोरै तपाईँलाई हिन्ट दिन्छु। चारवटामा तपाईँले बुझि पनि सक्नुभयो होला। चारवटामा फर्स्टमै चारवटा युज भयो। क्वेसनले कहाँनिर के भनेको छ त? No digit repeated. Digit चारवटा मध्ये एउटा यहाँ युज भइसक्यो, हो कि होइन? वान्स प्लेसमा कुनै एउटा युज भयो, मानौ छ युज भयो वान्स प्लेसमा। अब छ युज भइसकेपछि मसँग कतिवटा पोसिबल भयो? अब टेन्स प्लेसमा मैले कतिवटा राख्न पाएँ?
तिनवटा सर।
तिनवटा सर।
तिनवटा। त्यसपछि the possible number of digits, स्मृतिको turn in, यो स्मल लेख्नु ल, हन्ड्रेड्स कति हुन्छ त यो स्मृति? कारण पनि भन्नु पर्यो।
हो।
कारण पनि भन्नु पर्यो। फोर नि हुन्छ?
हुन्छ।
फोर नि हो?
हो, वान्समा टू, टेन्समा थ्री, हन्ड्रेडमा फोर।
लाटी स्मृति, मैले कलेजमा पढाइराखेको विद्यार्थी जस्तो भएर है मैले भने ठ्याक्कै।
पछाडिबाट गर्नु भन्नु भएन।
यस्तै जेनजी पढाउँछु म।
टू होला सायद सर।
गल्ती भयो। स्मृति, के
टू हुन्छ।
हजुर सर।
गल्ती भयो। ल, म फेरि बुझाउँछु। छवटा थिए है।
ए, म माथिको युनिट प्लेसमा फोर लेखेको त हेर्दै हेरेन्छु सर। माथि फोर लेखेको भए त तल टू भनिहाल्थेँ नि।
अब हेर्नु है। ल ठिक छ, ल मिलेर पछि।
हजुर।
फर्स्टमा चारवटै चुज भयो। सेकेन्डमा मैले एउटा फर्स्टको त लिइसकेँ। अब सेकेन्डमा मलाई चुज गर्ने चान्स भनेको टेन्सको प्लेसमा अब मलाई तिनवटा मात्र पोसिबल छ। मैले यो पनि चुज गरिसकेँ नि त टेन्समा। अब मसँग कतिवटा बाँकी रह्यो त? दुई।
दुईटा।
The number of possible ways of making, के भन्छ, फलो गर्नु त अब, अफ मेकिङ क्वेसनलाई फलो गर्नुहोस्।
The digits के अरे मेकिङ थ्री डिजिट्स नम्बर, म लेखिदिन्छु भइहाल्यो। Three digits number of making three digits number using 2, 4, 5 and 6, no digit repeated in same number is equal to 4 into 3 into 2, 24। Answer त आइहाल्छ फर्स्टमै। यतिको राइटिङ प्याटर्न पनि चाहियो है। काटिदिन्छ नि नम्बर काटिदिन्छ नि त, 24 मात्र लेख्नु चाहिँ हुन्न। तपाईँले बुझिसक्नु भएको छ, यो बारेमा मैले भनिनँ। अब अर्को क्वेसन, अब अर्को क्वेसन। अलिअलि बुझिया छ? सुरुदेखि पढ्ने, आजको क्लास सुरुदेखि पढ्ने साथीहरूले अलिअलि, क्लास लिने साथीहरूले अलिअलि बुझ्नु भएको छ?
पुरै बुझेको छ सर।
अरू साथीहरूले भन्नु त, सुरुदेखि क्लास जोइन गर्ने साथीहरूले भन्नु त, कहीँ प्रब्लम छ भने भन्नुहोस्। यसमा केही क्वेसन छ भने भन्नुहोस्। तपाईँसँग क्वेसन छ, मलाई क्वेसन परेन, तपाईँले यतिमा केही क्वेसन छ भने भन्नुहोस् यो सोलुसनमा यहाँदेखि माथिसम्म। त्यसरी पर्मुटेसन फास्ट हुन्छ क्या, भन्नु त। यसमा नो रिपिटेसन केस युज भएको छ, रिपिट गर्न पाइएन। अरू त केही छ भने भन्नुहोस्, नभए मेटेँ, म अर्को क्वेसन लेख्छु, किनभने धेरै क्वेसन
सर रिपिट भएको भए त्यसको एन्सर कति हुन्छ? रिपिट भएको भए सर 4 मल्टिप्लाई 3 इन्टु 3 हो सर, रिपिट भएको भए।
रिपिट भएको भए के हुन्थ्यो? ल भेरी गुड क्वेसन। ल भन्नु त, रिपिट भएको भए के हुन्थ्यो? हाम्रो युज गर्ने नम्बर के के रे? 4, 5, 6,
2, 4, 5 and 6 sir.
हो, त्यसमा रिपिट भए के हुन्थ्यो ल?
4 इन्टु 4 इन्टु 4 हुन्थ्यो सर।
सबै फोरै
के हुन्थ्यो?
4
सबै फोरै फोर।
हो, सबै 4 4 हुन्थ्यो। लेख्नुहोस् नोट। हो, यसरी बोल्नुहोस् क्या क्लासमा। If repetition then के हुन्थ्यो? 4 इन्टु 4 इन्टु 4। किनभने 3 डिजिटको भनेको चारवटै जतिखेर नि युज गर्न पाइयो नि त। यसैलाई 3 पटक युज गर्न पाइयो क्या। सरी, 2लाई हामीले तिनै पटक युज गर्न पाइयो। किन 4 भने 2लाई चाहिँ हामीले 4 इन्टु 4 इन्टु 4 चारवटा डिजिटलाई यी तिनटै प्लेसमा के गर्न पाइयो त? युज गर्न पाइयो। केही छ प्रब्लम यसमा?
यसमा सर डिजिट चाहिँ नघटाउने हो सर।
हो, डिजिट नघटाउने। जेरो छ भने चाहिँ बिग्रिन्छ है फेरि। अगाडि जेरो हुन्न नि त। वान्समा मानौ 3 डिजिटको नम्बरमा 100 प्लेसमा मानौ यहाँ जेरो थियो भने के हुन्थ्यो? ल मानौ यहाँ जेरो थियो भने के हुन्थ्यो?
4 इन्टु सर 3 इन्टु 3 हुन्थ्यो होला।
हो, तपाईँले गल्ती गर्नुभयो। यो तपाईँले यदि युनिट्समा राख, तपाईँले भनेको चाहिँ आन्सर चाहिँ राइट आयो, तर यदि युनिटमा यो युनिट प्लेस हो भने यो युनिट, यो 100, यो वान्स हो भने के हुन्थ्यो होला त जेरो हुँदा? ल भन्नु त, युनिटमा कति राख्न पाइन्थ्यो?
युनिटमा 4 सर।
युनिटमा 4। त्यसपछि
3 इन्टु 3 सर।
100मा नि 3। सरी, मैले लेख्दाखेरि बिगारेँ नि, सबै बिगारेँ साथी हो, तपाईँले पनि भन्नु भएन। यता 100 राखौँ, यता टेन्स राखौँ, यता युनिट राखौँ। कन्फ्युज भयो भने अब सबै बिर्सिदिनुहोस् है। अब फेरि सुरु। ल भन्नु त, 100मा के राख्न पाइन्छ?
3।
3। त्यसपछि टेन्समा?
3।
टेन्समा पनि 3।
3 इन्टु
तपाईँले अगाडि जेरो राखेर पो अर्थ छैन त। 3 डिजिट बनाउँदा त 100 प्लेसमा जेरो अगाडि राखेर अर्थ छैन, तर जेरो बिचमा टेन्सको प्लेसमा राख्नु भने केही फरक पर्छ त? पर्दैन नि। सोच्नु त।
रिपिटेसनमा त
304 लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिन्छ।
यसमा के 502 लेख्न सक्यो कि सकिएन? 520 लेख्न सक्यो कि सकेन?
सक्यो सर।
500 लेख्न सक्यो कि सकेन?
सर, रिपिटेसनमा त सकियो कि सर, नन रिपिटेसनको कुरा गरेको।
भनेपछि ए ए ए, त्यो त ठिक छ, रिपिटेसनको कुरा गरिरहेको छु है। रिपिटेसन भए पनि
रिपिटेसनमा त फोरै हुने भयो सर।
सुन्नु है, रिपिटेसन भए पनि 100को प्लेसमा चाहिँ 3 हुन्छ, अरू सबैमा कति हुन्छ त? 4।
Four four.
यसमा कन्फ्युज छ? यदि यो दिएको हो भने, यतिवटा डिजिट दिएको हो भने 100को प्लेसमा कतिवटा हुने भयो? 3।
3।
किनभने जेरो चाहिँ राख्न पाइएन, मिनिङलेस हुने भयो। तर टेन्स र युनिट्स प्लेसमा के हुने भयो त? चार चारवटै हुने। कन्फ्युज छ भने भन्नुहोस्।
छैन सर, म त अघि रिपिटेसन बनाएको भनेको थिएँ।
ल बोल्नुहोस्।
सर, 100 प्लेस सर कसरी 3 आयो सर? त्यो कुरा मैले बुझिएन सर।
ल सुन्नुहोस्, तपाईँसँग भएको नम्बर फेरि भन्नुहोस् त।
त्यहाँ जिरो थियो।
2 3 5 एउटा जेरो राखियो होइन?
50।
हो। अब तपाईँलाई भन्नु त, ल मैले कुनै 100को प्लेसमा 2 3 0 यो नम्बर बन्यो हो कि भन्नु त?
हजुर सर। हजुर सर।
तर 0 2 3 के यो 3 डिजिट नम्बर बन्यो त?
बनेन सर।
हो, त्यो जेरोलाई चाहिँ एक्सक्लुड गर्नु पर्यो क्या। यो जेरो चाहिँ नहुने भयो 100 प्लेसमा, अरू सबै हुने भयो।
ए बुझ्यो सर, अब बुझ्यो सर।
ठिक छ? ल लेख्दै लेख्दै जानु है, त्यो आफ्नै भाषामा लेख्दै जानुहोस्, अनि एकपल्ट रिभ्यू गर्नुहोस्, केही कन्फ्युज भयो भने भन्नुहोस्। ए क्लास कति बज्यो? 7:30। ल साथीहरू सुन्नु त, यो जुम लिङ्क अब हामीले छाड्नुपर्ने हुन्छ है, 7:30 भएछ। ल यति भयो नि, फाउन्डेसन बनाइयो, ठिकै छ। अब भोलिको सुरु क्लासमा दुई तिनवटा प्रब्लम गरेपछि काउन्टिङ प्रिन्सिपल सिद्धिहाल्छ, अनि पर्मुटेसन पनि भोलि नै लगभग सकिन्छ है, 1.5 घन्टा क्लास गर्दा। अनि कम्बिनेसन अब 3 दिन तपाईँहरूले क्लास लिनुपर्छ, बुझ्नुभयो? यो क्लासको टाइम, अब यो क्लासको टाइम चाहिँ भोलि पनि 6 बजीदेखि 7:30सम्म हुन्छ।
मर्निङ।
पर्सिको दिनको क्लासको लागि म तपाईँहरूलाई नोटिस दिउँला भोलि।
हुन्छ सर।
अनि तपाईँहरूको फर्स्ट पेपर पढ्नुहोस् निमाविको साथीहरूले, माविको साथीहरूको त 9 बजे कोसिसमा क्लास भइहाल्छ। भोलिको पर्सि सोमबारको क्लासको लागि म भोलि सबैलाई भोलिको क्लास मलाई सम्झाउनु, म टाइम दिउँला।
त्यस
3टा क्लास पढ्नुपर्छ, 3टा क्लास पढिसकेपछि पर्मुटेसन, कम्बिनेसन, काउन्टिङ प्रिन्सिपल सिद्धिन्छ क्या। अनि मलाई पनि पछिल्लो लोड घट्छ क्या। यति डिस्कस भएपछि त अब पढ्ने साथीहरूलाई पनि सजिलो भयो नि त। ल ओके, ल भन्नु।
अनि मेरो अनलाइन क्लासको टाइमिङ छ कि 6 बजेबाट।
अँ।
त्यसो भए यो च्याप्टर नभ्यान्जेलसम्म म भिडियो हेरौँला, लाइभ भिडियो।
ए हुन्छ, त्यसो गर्दा नि केही फरक परेन। अब तपाईँलाई जता कम्फर्टेबल हुन्छ, अब डिस्कस भइहाल्छ, तपाईँको क्वेसन जिज्ञासा यहाँ पनि आइहाल्छ।
हजुर।
ल ठिक छ, ल सकभर आउनुहोस्।
हस् सर।